नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत प्रदेश लोकसेवा आयोग कोशि प्रदेश विराटनगर र प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक तेस्रो तह वन रक्षकको पदको प्रतियोगितात्मक लिखित परीक्षा मिति 2081 11 महिना 16 गते आज सोधेको द्वितीय चरणमा सोधेका प्रश्नपत्रहरूको समाधान लिएर आइसकेको छु। र यो कि बी रहेको थियो साथीहरू, मैले अब सबै क्रमिक रूपले भन्ने छु। र यो विषयवस्तु चाहिँ साथीहरू यो सुदीप डाङ्गी सरले तयार पार्नुभएको छ। ल अब हामी लाग्छौँ प्रश्न नम्बर 1 बाट। वनको गस्ती गर्ने उपयुक्त समय कुन हो? रात परेको बेला। त्यस्तै गरी प्रश्न नम्बर 2, कानुन त वनको गस्ती गर्दा के गर्न सकिन्छ? गोली हान्न सकिन्छ। कानुन त वनको गस्ती गर्दा के हान्न सकिन्छ? के गर्न सकिन्छ? गोली हान्न सकिन्छ, अप्सन नम्बर ए। प्रश्न नम्बर 3, प्रचार प्रसारको कुन तरिकामा प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन? प्रचार प्रसारको कुन तरिकामा प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन? रेडियो र टेलिभिजनमा साथीहरू, रेडियो र टेलिभिजन एकतर्फी बोल्ने हुन्, हामीले त्यसमा त्यसको प्रतिक्रिया अथवा त्यसमा रिप्लाई दिन सक्दैनौँ, त्यसैले अप्सन डी ए र बी, अप्सन नम्बर डी सही रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4, तलको मध्ये कुन वनस्पति वन सम्बन्धी चेतनामूलक कार्यक्रम होइन? जैव विविधता, वन तथा वातावरणको पोस्टर पम्पलेट वितरण, यो पनि हो साथीहरू। र कुन होइन भनेर सोधेको थियो, त्यही भएर बैठक, भेला, साधारण सभा, अप्सन सी सही रहेको छ। प्रश्न नम्बर 5, साक्षरता कम भएको गाउँ वन संरक्षण तथा प्रचार प्रसारको सबैभन्दा प्रभावकारी तरिका कुन हो? रेडियो कार्यक्रम। प्रश्न नम्बर 6, कार्यशाला गोष्ठीको प्रमुख फाइदा के हो? ज्ञान तथा सिपको आपसी आदान प्रदान। प्रश्न नम्बर 7, नेपालमा साइटिस महासन्धिको कार्यान्वयनका लागि वन्यजन्तु व्यवस्थापन निकाय कुन हो? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण विभाग। त्यस्तै गरी प्रश्न नम्बर 8, अदालतमा मुद्दा दायर गर्नु अघि कसको राय सल्लाह लिनुपर्दछ? सरकारी वकिलको। अदालतमा मुद्दा दायर गर्नु अघि कसको राय सल्लाह लिनुपर्छ? सरकारी वकिल। प्रश्न नम्बर 9, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार अपराध अनुसन्धानका क्रममा अभियुक्तलाई कति दिनसम्म हिरासतमा राख्न सक्ने व्यवस्था रहेको छ? 90 दिन। प्रश्न नम्बर 10, नेपाल कहिलेदेखि रामसार सन्धिको पक्ष राष्ट्र रहँदै आएको छ? अप्रिल 17 1988, अप्रिल 17 1988देखि। त्यस्तै गरी प्रश्न नम्बर 11, घाइते अवस्थामा फेला परेको अभियुक्तलाई के गर्ने? तुरुन्तै प्राथमिक उपचारका लागि तत्काल अस्पतालमा लैजाने। त्यस्तै गरी प्रश्न नम्बर 12, कसुरको सिलसिलामा पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरिसक्नु पर्दछ? 24 घण्टा। त्यस्तै गरी प्रश्न नम्बर 13, हिरासत व्यवस्थापनको लक्षित वर्ग तलका मध्ये कुन हुन्? वन कर्मचारी। हिरासत व्यवस्थापनको लक्षित वर्ग तलको मध्ये कुन हुन्? वन कर्मचारी। प्रश्न नम्बर 14, रुखको उचाइ अथवा हाइट नाप्न प्रयोग गर्ने उपकरण तलको मध्ये कुन होइन? यो यसको सही जवाब साथीहरू अप्सन डी डेन्ड्रोमिटर रहेको छ, यो चाहिँ प्रयोग गरिँदैन। त्यस्तै गरी प्रश्न नम्बर 15, चिरान काठको आयतनलाई गोलिया काठको आयतनमा परिणत गर्न के गर्नु पर्दछ? चिरान काठको आयतनलाई गोलिया काठको आयतनमा परिणत गर्न के गर्नुपर्छ? यसको अप्सन नम्बर सी 1.4 ले गुणन गर्ने। प्रश्न नम्बर 16, रुखको छापान गर्दा तयार गरिने ब्लेज कुन आकारको बनाइएको हुन्छ? यसको अप्सन नम्बर सी 6 इन्च, 6 बाई 6 इन्चको हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 17, खयर प्रजातिको जरालाई कसरी मापन गरिन्छ? तौलको आधारमा। यसको अप्सन नम्बर सी रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 18, वन पैदावार ओसार पसार गर्दा डिभिजन वन कार्यालयबाट जारी गर्ने कागजलाई के भनिन्छ? छोड पुर्जी। प्रश्न नम्बर 19, वन पैदावारको ओसार पसारको अनुमति अनुसार सिल गर्ने कार्य कसले गर्दछ? तोकिएको वन अधिकृतले, अप्सन नम्बर सी। प्रश्न नम्बर 20, रुख कटान पश्चात उत्पादन भएको वन पैदावारलाई कहाँ राख्नुपर्छ? घाट गद्दीमा। त्यस्तै गरी प्रश्न नम्बर 21, वन नर्सरीमा प्रयोग गरिने बढी प्रचलनमा रहेको पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज कुन हो? 3 इन्च बाई 7 इन्च। प्रश्न नम्बर 22, 2.5 मिटर र 2.5 मिटरको दूरीमा वृक्षरोपण गर्दा 2 हेक्टर क्षेत्रफलमा कतिवटा बिरुवा आवश्यक पर्छ? वृक्षरोपण गर्ने क्षेत्रफल वा एक बिरुवाको दूरी इन्टु अर्कोको दूरी, यसको formula NA by X into Y। त्यस्तै गरी एक हेक्टरमा 10,000 वर्ग किलोमिटर हुन्छ र 2 हेक्टरमा तपाईँको 20,000 वर्ग किलोमिटर। त्यस्तै गरी 20,000 वर्ग किलोमिटरमा त्यसको क्षेत्रफल एरिया मलाई डिभाइड गर्ने तपाईँको त्यसको क्षेत्रफलले, त्यसपछि 2.5 2.5 ले डिभाइड गर्दा तपाईँको तल चाहिँ 6.25 आउँछ, माथि 2000 हुन्छ र जति आउँछ त्यो तपाईँको एन्सर हो साथीहरू। त्यो भनेको हजुरले क्यालकुलेट गर्नु होला है यसलाई, र यसरी क्यालकुलेट गर्दा 3200 बिरुवा भनेर आउँछ। प्रश्न नम्बर 23, तलको मध्ये कुन प्रजातिको बिउको अङ्कुरण समयावधि सबैभन्दा कम हुन्छ? 7 दिन, 7 दिन हुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 24, ओखोटो पहाड भन्नाले के बुझिन्छ? जीवजन्तु, जीवित वन्यजन्तु वा मरेको शरीर वा चिन्न सकिने आँखाबाट बनेको अङ्गबाट बनेको तयार सामग्री हो। जीवित वन्यजन्तु वा मरेको शरीर वा चिन्न सकिने अङ्गबाट बनेको तयार सामग्री हो, अप्सन डी। त्यस्तै गरी प्रश्न नम्बर 25, वन नियमावली 2049 अनुसार वन अतिक्रमण नियन्त्रण समितिको संयोजक को रहने व्यवस्था रहेको छ? प्रमुख जिल्ला अधिकारी। त्यस्तै गरी प्रश्न नम्बर 26, वन डढेलो पहाडी भेगमा कस्तो अवस्थामा फैलिन्छ? डाँडाको फेदबाट टुप्पोतर्फ फैलिन्छ, अप्सन नम्बर सी। प्रश्न नम्बर 27, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कति प्रकारका घस्रिने जातका जन्तुलाई संरक्षित सूचीमा राखिएको छ? यो वन्यजन्तु भन्यो भने साथीहरू 3। अनि त्यस्तै गरी घस्रिने 3वटा है त साथीहरू। अनि प्रश्न नम्बर 28, नेपालमा वन र वन्यजन्तुको संरक्षण सम्बन्धी प्रत्यक्ष कार्य नगर्ने संस्था देखाएका मध्ये कुन हो? केयुकेएल। केयुकेएल भनेको पानी सम्बन्धी हो साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 29, तलका मध्ये कुन वनस्पतिलाई विदेश निकासीमा प्रतिबन्ध लगाइएको छ? यो 5 औलो रहेको छ साथीहरू। र प्रश्न नम्बर 30, नेपालमा पाइने तलका मध्ये कुन संरक्षित सरीसृप होइन? नेपालमा पाइने तलका मध्ये कुन संरक्षित सरीसृप होइन? यो मगर गोही होइन साथीहरू, सुन गोरो हो, घडियाल हो, अजिङ्गर हो। त्यस्तै गरी प्रश्न नम्बर 31, नेपालमा वन्यजन्तुको एकमात्र अस्पताल कहाँ रहेको छ? चितवनको सौरामा। नेपालमा वन्यजन्तुको एकमात्र अस्पताल कहाँ रहेको छ? चितवनको सौरामा। प्रश्न नम्बर 32, संरक्षित क्षेत्र बाहिर वन्यजन्तु संरक्षण सम्बन्धी जिम्मेवारी कसको रहन्छ? डिभिजन वन कार्यालयको। प्रश्न नम्बर 33, एनटिएनसी को पुरा रूप के हो? Nepal Trust for Nature Conservation. Nepal Trust for Nature Conservation. प्रश्न नम्बर 34, निजी वन दर्ता गर्ने अधिकार कसलाई हुन्छ? सम्बन्धित स्थानीय तहलाई। निजी वन दर्ता गर्ने अधिकार कसलाई हुन्छ? सम्बन्धित स्थानीय तहलाई। प्रश्न नम्बर 35, साझेदारी वनबाट उत्पादित काठ दाउराको बाँडफाँड कसरी गरिन्छ? साझेदारी वनबाट उत्पादित काठ दाउराको बाँडफाँड कसरी गरिन्छ? उपभोक्ता समूहलाई 70% र डिभिजन वन कार्यालयलाई 30%। साझेदारी वनबाट उत्पादित काठ दाउराको बाँडफाँड कसरी गरिन्छ? उपभोक्ता समूहलाई 70% र डिभिजन वन कार्यालय 30%। प्रश्न नम्बर 36, सामुदायिक वन क्षेत्रको स्वामित्व कसको हुन्छ? सङ्घीय सरकारको। सामुदायिक वन क्षेत्रको स्वामित्व कसको हुन्छ? सङ्घीय सरकार। प्रश्न नम्बर 37, सामुदायिक वन उपभोक्ता समिति गठन गर्दा कति प्रतिशत महिला सहभागी गराउनुपर्छ? 50%। त्यस्तै गरी प्रश्न नम्बर 38, कोशी प्रदेशको वन क्षेत्र हेर्ने विभागीय मन्त्रालयको नाम के हो? पर्यटन वन तथा वातावरण मन्त्रालय। प्रश्न नम्बर 39, कोशी प्रदेशमा दुईवटा डिभिजन वन कार्यालय भएको जिल्ला तलका मध्ये कुन हो? उदयपुर। प्रश्न नम्बर 40, टाढाबाट हेरेर वयस्क हात्तीको भाले वा पोथी कसरी छुट्याउनुहुन्छ? दारा हेरेर। प्रश्न नम्बर 41, डिभिजन वन अधिकृत पदमा कुन तहको कर्मचारी रहने व्यवस्था रहेको छ? अधिकृत 9औं अथवा 10औं तह। डिभिजन वन अधिकृत पदमा कुन तहको कर्मचारी रहने व्यवस्था छ? अधिकृत 9औं र 10औं। प्रश्न नम्बर 42, कोशी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? 15वटा।
त्यस्तै गरी प्रश्न नम्बर 43, वन ऐन अनुसार तलका मध्ये कुन चाहिँ वन पैदावार होइन? खनिज। त्यस्तै गरी प्रश्न नम्बर 44, कोशी टफु वन्यजन्तु आरक्षको व्यवस्थापन कुन सरकारले गर्दछ? सङ्घीय सरकारले। प्रश्न नम्बर 45, नेपालमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन्? 84वटा। प्रश्न नम्बर 46, कोशी प्रदेशको वन ऐन 2070 अनुसार वन संरक्षण क्षेत्रको कार्ययोजना स्वीकृतिको अधिकार कसलाई रहन्छ? प्रदेश सरकारको वन निर्देशकलाई। प्रश्न नम्बर 47, प्रदेश निजामती कर्मचारीले आधा दिन पनि लिन पाउने बिदा कुन हो? भएपरि आउने र पर बिदा। प्रदेश निजामती कर्मचारीले आधा दिन पनि लिन पाउने बिदा कुन हो? भएपरि आउने र पर्व बिदा। र प्रश्न नम्बर 49, प्रदेश निजामती सेवा ऐन 2069 अनुसार नियुक्ति पाएका प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश सचिवको पदावधि कति हुन्छ? 5 वर्ष। प्रश्न नम्बर 50, प्रदेश निजामती सेवा ऐन 2079 को कति दफामा समान तहमा प्रतिस्पर्धा गर्न वा उम्मेद्वार हुन नपाउने व्यवस्था रहेको छ? दफा 9मा। प्रश्न नम्बर 51, विक्रम सम्वत 2073मा कोशी टप्पु वन्यजन्तु आरक्षबाट 13वटा अर्ना कुन राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको हो? चितवन राष्ट्रिय निकुञ्जमा। त्यस्तै गरी प्रश्न नम्बर 52, कोशी प्रदेशमा रहेको विशेष प्रकारको सिमसारयुक्त जलाशय जलथल वन कुन जिल्लामा रहेको छ? झापामा। प्रश्न नम्बर 53, 3 जुरे मिल्के जलजले क्षेत्रको प्रमुख प्रजाति तलका मध्ये कुन हो? लालीगुराँस। प्रश्न नम्बर 54, कोशी प्रदेशको सालको वनमा पाइने प्रमुख सहायक रुख प्रजाति कुन हो? साज। प्रश्न नम्बर 55, क्यान्सर रोगको उपचारका लागि प्रयोग हुने औषधि उत्पादनमा कुन जडीबुटीबाट निस्किने सारतत्त्व प्रयोग गरिन्छ? लौटसल्ला। प्रश्न नम्बर 56, सल्लेपिर भन्नाले केलाई बुझाउँछ? सल्लाहको पातलाई। नेपालको आर्थिक विकासका लागि प्राथमिकीकरण गरिएका जडीबुटीहरू कति प्रकारका छन्? 33वटा। र प्रश्न नम्बर 58, तल दिएको सूचीबाट औषधि काठ प्रजातिको छनौट गर्नुहोस्। विजय साल, यो प्रश्न नम्बर यसको अप्सन नम्बर बी रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 49, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन गर्ने उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय सन्धि कुन हो? साइटिस। र प्रश्न नम्बर 60, आफ्नो क्षेत्रभित्र घटेको घटनालाई आफूभन्दा माथिल्लो निकायलाई जानकारी गराउने कार्यलाई के भनिन्छ? प्रतिवेदन गरिन्छ। र यसरी साथीहरू हाम्रो यो सुदीप सरले तयार गरेको सम्भावित एन्सर यही रहेको छ र यसबाट तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुनेछ। साथै तपाईँहरूलाई राम्रो लागेमा सरको बुक एकचोटि हेरेर यो किन्न पनि सक्नुहुनेछ। हस्त साथीहरू, हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।